Hello guys, welcome back to my channel. Hello everyone. आज हामी घरको कमसेकम 20 to 30 मिनट्सको डिस्टेन्समा हामी चाहिँ ट्रेनदेखि एउटा पार्कमा गइरहेको छ। गियोसन पार्क भनेर छ, एदोगावा सिटीमा पर्छ। अनि उस पार्कमा चाहिँ नर्मल नेचुरल जूहरू अनि स्प्रिङ सिजनमा अब साकुरा चेरी ब्लसम फुल्ने टाइम हो। अब चेरी ब्लसमको लागि त हामी अलिक ढिलो भयो, अब सबै फुल झरेर चाहिँ अब पत्ता आइसक्यो। अहिले चाहिँ हल्का आज सन्डेको दिन अनि बच्चाको पनि स्कुलको होलिडे अनि हस्बेन्डको पनि आज होलिडे पाएर आज चाहिँ टाइम मिलाएर हामी यसो हल्का निस्केको छ। घाम पनि दामी लागेको छ, गर्मी गर्मी त अब सुरु भइसकेको। अनि यहाँदेखि हाम्रो घरदेखि हामी तिनजना अनि अझै बच्चाहरूको ममाहरू अरू पनि हुनुहुन्छ। अनि हामी चाहिँ आज 7-8 जना हुन्छ होला। हल्का पार्कमा घुम्ने पनि अनि हल्का ड्राई पिकनिक बनाएन अनि बनाउन चाहिँ निस्किरहेको छौँ। हेरौँ कस्तो हुन्छ आजको दिन। So keep watching. जाँदैछौँ हामी पार्कदेखि हुँदै। सानो हाई सानो, त्यो हुँदैन है अहिले खोल्ने। दुईजना मुखमा नहाल। कसै को हो सानो? हेलो साया। ओहो दिदी हाई सानो। हेलो दिदी। हुँदैन। हेलो श्री आउने छ है अहिले। कता गएको हो? डाइसो पुगेर आयो तिमी। ल ल हेलो गुड मर्निङ। अब चाहिँ हामी कता गइरहेको छ श्रेया? ए गियोसन पार्क है, गियोसन पार्कमा गइरहेको छौँ। आजको रमाइलो कस्तो हुन्छ है।
एकचोटि त गएको नि हामी।
म नि फर्स्ट टाइम है। आजको वेदर कस्तो राम्रो भयो, हुन त अलिक गर्मी भयो मेरो कपडाले गर्दा। ल है, हामी चाहिँ गियोसन पार्कतिर लागिरहेको छौँ। पसल पनि है सानो सानो कुनामा भएको। ल है, हामी चाहिँ लागिरहेको छौँ। आजको वेदर पनि रमाइलो रहेछ। ल है, हल्का हल्का शीतल पनि हुँदैछ। म चाहिँ बेबी कार्ट डुराउँदै गइरहेको छौँ हामी। हामी चाहिँ पार्क पुग्यौँ बल्ल हिँडेर। बच्चाहरू सुत्यो अनि पार्क हेरेको त ओहो एकदम भिड रहेछ है पार्कमा त। छाउतिर खोजौँ न यसो। ओहो पानी। बच्चाहरू उठेपछि बल्ल देखाउँला यसो होइन। ओहो कति ठुल्ठुलो माछा छ है।
एकदम ठुलो।
जान मिल्छ होला नि अगाडि पनि।
हुन्छ।
फोन खस्ला है फेरि। ओहो माछा नि कति राम्रो हो है।
कलरफुल पुरा।
घाम चर्केर एक त।
कस्तो राम्रो यार माछा त, हेर त कति धेरै हो, ठुल्ठुलो। उता उता पनि रहेछ माछा, अनि टोटोइसहरू पनि रहेछ क्या, उतासम्म रहेछ।
उहाँ धेरै हो क्या।
के दिएछ उसकै खाना पो रहेछ। यस्तो पानीमा जान पाए कति रमाइलो लाग्छ। कत्रो कत्रो हेर न, सबै यता आयो। आमा, के हो यस्तो माछा त? बाबुलाई के पाऊँ? पछाडि बोक। अरू दिदी के निकालिदिनु त भन्नु?
हजुर।
के के निकालिदिनु?
चम्चा उही लिएर आएको कि त्यो अस्ति नैको त त्यो उ गर्दा आएन नि त।
ड्रिङ्क कता राखेको दिदीको तल।
ल बस बस निनु, यता भित्रै बस न।
एउटा ड्रिङ्क। ल है, हाम्रो फर्स्ट खाजा चाहिँ सुरु भयो। नुडल्स, एग नुडल्स, चना सना हालेको, दामी। ल है, खाम खाम खाम।
ल खाम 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 खाम।
ल है, ल है, खाम्पाई बेना, खाम्पाई। ल है बेना, ल है, ल है, दिदीसँग बस्छ।
धुनुमा यसलाई क्यारोट दिनु त। पिस पनि चट्ट चट्ट क्या।
सानो सानो पिस।
कहिलेकाहीँ जाँगर लाग्यो भने मोमो बनाइन्छ। अस्ति नै एक दिन तिमीहरूको के कम्पिटिसन भन्दा आज बनाएको अनि बनाएको।
म मेरो मात्रै पालो परेर।
पालो परेर बेला त खाइथ्यो, छोरी पनि खाने। त्यसले चाहिँ के भन्यो, हात हेर्ने कि उसले होइन, आफ्नो तरिकाले नभने क्या।
यसलाई अरूभन्दा अर्कोभन्दा पनि चटपट खाइथ्यो, यसलाई चटपट मनपर्छ नि त।
उसले अगाइसक्यो चटपट खाएर, पछि त खाँदै हान्ने खेप पनि है।
यो चटपट मनपर्छ नि।
यहाँ पेन्टिङ हुँदैछ हेर्नु न। यो अगाडिको भ्यूको बनाउनु रहेछ कि उनीहरूले, टक्क यता पानी सानी, कस्तो राम्रो। जाउँ। राम्रो फुल देखेको सानो। थियो नि। कस्तो राम्रो फुल के है हाम्रो रमाइलो मेला।
ल खै हाम्रो सायाजी र म पनि खाऊँ।
अँ सबै अब जूतिर लागौँ है हल्का।
रमाइलो हुँदै।
केही दिन्छ नि त। बेबी पेङ्गुइन हो क्या हो? के मिठो हुन्छ होला। कति मोबाइल खस्ला फेरि डर लाग्ने है। कति धेरै है।
ओ अब यहाँ के मङ्की? ओ।
त्यो त पुच्छर ठुलो रहेछ नि त। त्यो बच्चा पनि रहेछ। बच्चा हो।
ओ।
त्यो पोथी हो। यो पोथी भनेको के होइन?
कुन?
बाबु।
ऊ बच्चा लिएर बसेको।
बाबु हेर न। एउटा तल रहेछ है।
सिल।
त्यो त उसो हो ऱ्याबिट होइन? अँ हेर्नु न, बाख्रा पनि राख्ने है यिनीहरूले, कस्तो राम्रो। ऊ त्यहाँ कुनामा रहेछ ऱ्याबिट, ऱ्याबिटको बेबी होला त्यो।
तँलाई पनि लगाएको थिएँ मैले यस्तै यस्तै बेलामा जू घुमाउनु।
यो कुनामा लुकेर बसेछ पान्डा त, सानो रहेछ। रेड पान्डा एउटा मात्रै रहेछ।
मेरो छोरीलाई त उड्ने हिँड्ने खाले चाहियो क्या त्यस्ता।
कति राम्रो हो कलर पनि है।
सेम बाँदरको पुन्डी भएस देखिरहेको।
नाइदे कुदासाई के भनेर चाहिँ आटा नाइदे कुदासाई।
के हो? आताए नाइदे कुदासाई।
यसले त के नाम रहेछ हेर्दैन।
यस्ता हो आताए नाइदे।
ए
तनाव भएको कता खसेछ कता अस्ति नै त्यो हामी भेट भएको थियौँ नि सुई लाउनु जाँदा।
फेरि अप्लाई गर्न मिल्छ होला भेना।
त्यहाँ मिल्छ क्या अब दिदीलाई जान झ्याउ लाग्छ मेरो विदेशी।
एक्लै गएन हुन्छ म। लक्ष्मीको होइन मलाई नथपाई भाइलाई मलाई नथपाई।
धेरै नहाल्नु है मलाई, धेरै धेरै हुन्छ। अबि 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 तिमी पनि चटपटे खान्छौ सानी? वा कति राम्रो देखेको है चटपटे त, कलरफुल।
मिनुलाई
ओहो।
मिठो भयो।
कता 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 हिँड्यो, कता कता हिँड्यो यार। भाइको मागौँ न यहाँ अर्को
दिउँ कि चड्के तिलहरी आगो सालैमा आगामीमा भेट होला कि साली तिमीलाई ल्याइदिउँ कि चड्के तिल।
पानी छ, अर्को पानी छ, अर्को पानी।
ल है गाइज, हाम्रो आजको रमाइलो पिकनिक भनौँ कि है, घुमाइ ट्राई पिकनिक सब रमाइलो भयो। अनि अब चाहिँ हामी अहिले 5 बज्न लाग्यो, अनि हामी चाहिँ घर फर्किँदैछौँ। बिस्तारै बिस्तारै जाडो पनि हुन लाग्यो। हल्का लाइट लाइट कपडा लगाएर आएको थियो अरूहरूले, मैले त बाक्लो लगाएको थियो।
यता जानु नि
त्यही भएर अब हामी चाहिँ फर्किन्छौँ है। यसरी अब नेक्स्ट टाइम फेरि भेट्ने है। नेक्स्ट टाइम अरू ठाउँमा, अर्को ठाउँमा के त्यो पानीको पुल जस्तोमा जाने है। अर्को कता हो रे?
खोइ म इनागे।
इनागे। नेक्स्ट प्लान चाहिँ हाम्रो इनागे हुनेछ। त्यति बेलाको म फेरि एउटा भ्लग हाल्छु।
Let's see कस्तो हुन्छ।
अहिलेको लागि yes, thank you, bye bye.
हजुरहरू हेरिराख्नु होला, सपोर्ट गरिराख्नु होला। Bye
अब चाहिँ मैले नि आफ्नो भ्लग यतै एन्ड गर्छु guys. See you in the next vlog. Bye bye.
bye.
घरको लागि लाग्छौँ हामी।
यहाँबाट निक्ल्यो नि।
ल है, बाई बाई गर्ने है।
रमाइलो भयो सबैजना।
Bye bye. Weather पनि राम्रो भयो है अहिले त।